मुटुको चाहिँ त्यो गर्नु पऱ्यो भनेर। अब यो उनीहरूले
अब यो त लान पऱ्यो नि त। अनि यसरी यहाँ राखिरहेर त्यहाँ लगेर चौरामा भए पनि राख्नु पऱ्यो, मान्छे आइहाल्छ नि।
के हुन्छ बाबु?
हेलो, त्यो ऊ अस्तिको हस्पिटलको ऊ खोइ है, हस्पिटलको कागज खोइ।
आइज न, ऊ सामान तेरो भाइलाई यार अलिकति सर्लक सर्लक उत्तानबाट छोड।
अलिक कम भएको जस्तो भयो भने अनि आफू गफ गर्नु मजाले फेरि अलिक चाखे जस्तो भयो कि अनि बोलेको।
भुँडी पनि त्यत्रो सुन्निरहेछ त।
त्यो त
भुँडी नै सुन्निएको रहेछ, सुन्निएको
आँखा सुन्ने सबै सुनिसक्यो नि।
परारै चाहिँ कहाँ ल्याउनु उता गाउँतिर राख्नु भएको थियो, सुर्को लगाएर उता खोरतिर राख्नु भएको थियो, अनि जाइने हामी त फेरि यताको पोहोर काठमाडौँ ल्याउनु भएको यतातिर, म त यता गाउँबाट भर्खर हिजो आइपुगेँ।
हो, त्यहाँदेखि मैले एम्बुलेन्समा हस्पिटल मैले सन्तोष सरहरूसँग पनि गरेको थिएँ, अनि सबै देखिसकेको नसक्छ।
भुँडी सुन्निएर के भएको छ भन्न,
कहिले बोल्छन् कहिले बोल्दैन।
घरिघरि
गाह्रो भयो।
सानो भाइ, गाह्रो भयो तिमीलाई हो?
यस्तो गर्छ यहाँ अब भन्ने अनि के भने हेर्नु न, धामी
खै चाहिँ उहाँलाई थाहा हुनु।
यो भाइलाई चाहिँ के भएको हो?
यो भाइलाई खास गरी चाहिँ अस्ति यो 18 गते नै होला हाराहारी ठ्याक्क, त्यहीँदेखि यो पेट सुन्निने भयो। त्यहाँबाट चाहिँ अनि अहिले घरि पेटमा सर्ने, घरि अनुहारमा सर्ने, घरि खुट्टा सुन्निने त्यस्तो हुन्छ कि।
अनि जचाउन कहाँ लैजानु भयो अहिलेसम्म?
जचाउनु चाहिँ हामीले एकचोटि भक्तपुरमा लग्यौँ, अनि त्यहाँबाट पछि कान्तिमा लगेको।
हजुर, कति वर्षको भयो भाइ?
12 वर्षको।
ए, योभन्दा पहिला चाहिँ के गर्थे भाइ? अनि स्कुल पढ्न जान्थे कि जान्नुहुन्थ्यो?
जान्थ्यो।
कहाँ पढ्थे?
यहाँ नटिस
नटी नर्थ इस्ट
नर्थ इस्ट यहीँ स्कुल
त्यहाँ
कति कक्षामा पढ्थे?
लोकल
वानमा।
वानमा पढ्थे।
हजुर,
अहिले स्कुल जान पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्,
यो जाडो बिदादेखि त हो नि बिरामी भएको।
जाडो बिदा बोल्नै सक्दैनन्।
बोल्छ बोल्नु त,
त्यही त, बोल्नै नसक्ने जुन सुवा सुवा मात्र गरिरहेछन्। अनि उनलाई अरू के के हुन्छ?
अरू त खासै केही हुँदैन, त्यही पेट चाहिँ सुन्निने अनि यो दम बढ्ने त्यही हो।
अनि किन हस्पिटल अन्त चाहिँ फेरि लैजानु भएको छैन फलोअपको लागि? झन् झन् पेट सुन्निँदै आएको छ,
अरू त लगेको छैन,
किन?
अब आर्थिकै छैन त्यही भएर नि।
आर्थिक अभावले नै गर्दाखेरि एक महिनादेखि भाइ त्यस भएदेखि अस्पताल ओछ्यानको ओछ्यान नै छन्।
हजुर,
भन्नु भन अब आमा हो।
के काम गर्नुहुन्छ अनि कसरी गरिराख्नु भएछ?
म त के अरे ज्यामी काम गर्छु। अब आर्थिक नै अभाव भएर त्यही भएर चाहिँ।
त्यही हो सबैजनाको दाईहरू पनि त्यही हो, त्यही काम गर्छ यतातिर।
भएको हो?
के भए अब त थाहा छैन मलाई त, त्यही सुन्ने भन्नुभएको, अनि बिरामी त्यस्तो भइरहेको छ, अनि के गर्नु।
तपाईँहरूको घर चाहिँ कहाँ नि?
घर त हाम्रो त्यही सिन्धुली जिल्ला हो।
अनि तपाईँहरूलाई के घरबेटीले चाहिँ यहाँबाट निक्लेर जानु भन्ने कुरा गर्नुभयो भन्ने कुरा छ नि त।
उहाँ ज्वाइँ बाबुलाई त्यसो भन्नुभएको छ भन्नुभएको छ।
निक्लेर जानु भने होइन म यो घरबेटी, किनभने बिरामी के उपचार गर्नु के घर लैजानु चाहिँ भने हो।
अनि त्यही हो, म त अब यहाँ छुइनँ होइन, ज्वाइँहरूले यहाँ लिएर राख्नु भएको हो, मैले लिएर राखेको होइन।
त्यसो त भन्ने हाम्रो कुरै हो नि, निक्लेर जानु भन्ने चाहिँ भने होइन।
के गर्नु, त्यसै भन्नुभएको छ भन्नुहुन्छ।
होइन अब भने हो आमालाई बोल।
ज्वाइँहरूले त्यही
अब नानीहरूले पहिला बिरामी नै थियो, बल्ल बल्ल बचाएको भन्नुहुन्थ्यो उसैको फुपू दिदीले।
हजुर।
अनि अब हामीलाई त थाहा भएन, यहाँ लिएर आएको पढ्न लिएर आएको चाहिँ नि दिदी हो, पढ्न लिएर आएको चाहिँ नि एक वर्ष भयो क्यारे, एक वर्ष भयो।
फुपू होइन, आफ्नै दिदी हो। दिदीहरूले एक वर्ष चाहिँ यहाँ लिएर आएर
अलिअलि हाँस्ने खेल्ने भने नि यताउति गर्ने, आफै ड्रेस लाउने स्कुल जाने चाहिँ गर्थ्यो।
राम्रै थियो 18 अब एक महिना अगाडि होइन,
अनि
अस्तिसम्म त राम्रै थियो,
बच्चा भन्ने
राम्रै भने त्यही हो। अब पहिला नि धेरै औषधि गरेर बचाएको हामीले भन्नुहुन्थ्यो, अब हामीलाई चाहिँ के थाहा र।
दसैँमा जाँदा राम्रै थियो नि,
अनि हामीले चाहिँ के उनीहरूलाई उपचार गर्न लैजानु भन्ने के कुरा गर्नुभएको थियो तपाईँ?
हजुर मैले चाहिँ अब के उपचार गर्नु, यस्तो बिरामी सधैँ राखेर भएन, अब यसै राखेर भएन, अब यहाँ केही भयो भने हामीलाई नि अप्ठ्यारो पर्छ। यस्तो सिकिस्त बिरामी के हस्पिटल पनि नलग्या, किन यसो गरे, औषधि उपचार नगरे, किन यहीँ मारे भन्ला नि, कसले के भन्ला, भोलि को आउला के भन्ला, हामी पनि त अप्ठ्यारो पऱ्यो हामीलाई नि। के घर लैजानुहोस् के भनी उपचार गर्नुहोस् भन्ने मैले
ए, निक्लेर जानु भने त होइन,
हो, उहाँले त बल्ल
भनेको छैन।
त्यही त।
मैले निक्लिएर जानु चाहिँ कसैलाई भनेको छैन। यो बाबुलाई के उपचार गर्नु पर्यो के भने घर लैजानुहोस् भने हो,
के बिमारी घर लानु पऱ्यो हो, त्यो उहाँले त्यही
त्यही भन्नुभएको।
मैले त्यति भने हो। म यो घरबेटी मलाई केही त्यस्तो निक्लेर जानु, बिरामी भोलि हामी पनि हुन्छौँ, सबैजना होइन्छ, बिरामी हुँदैमा निक्लेर जानु भन्ने कुरो आउँदैन। बाबु काममा जानुहुन्छ, उहाँ मम्मी घरमा, दाईहरू नि आफ्नो आफ्नो काममा गर्नु जानु पऱ्यो, काम गरेर खानु पऱ्यो।
एउटा दिदी छिन्
अनि दिदी, एउटा दिदी पनि त अब सधैँ यही भए बिरामीलाई स्याहारेर बस्ने त कुरो आएन, उनीहरूको पनि बालबच्चा छन्, दुईवटा छोरी छ, पढाउनु पऱ्यो, काममा पनि जानु पाउनुहुन्न, यही भाइ हेरेर बस्नु पऱ्यो।
यो आँ गर, आँ गर,
अनि यो भाइ पनि छोडेर काहीँ सब्जी किन्न जानु पर्ला, काहीँ जानु पर्ला, अनि यो भाइ फुसुकै यहीँ मऱ्यो भने त हामीलाई पनि त अप्ठ्यारो पर्छ, छरछिमेकीले के भन्छन्।
जिब्रो सुन्निरहेछ।
अनि त्यही भएर उपचार गर्ने कि घर लाने, एक दुई कुरा गर्नु।
बोल्न सक्छौ?
बोल्नु नानी बोल।
बाबु हो, बाबुलाई भने, उसकै दिदीलाई भने मम्मीलाई छिट्टो डाकिदिनुहोस्, के अरे घर
लाज लाग्यो क्या हो बोल्न?
अँ
लैजानु पऱ्यो, के के उपचार गरौँ
गाह्रो भयो
त्यही भनेर भन्नुभएको छ।
भने मैले त्यही भनेको।
अनि म आएको हिजो आइदिएँ अब म त।
मैले त तपाईँलाई अस्तिदेखि एक हप्ता अगाडि बोलाउनु भने, म कोही नहुँदा नि घरमा केही भइसक्यो कि भनेर हेर्थेँ, यस्तो बिरामी छ अनि केही जतिखेर नि हुनसक्छ नि त।
हो दाजुहरू त यहीँ छन् दुईवटा चाहिँ, माइला दाजु देखाइयो, माइला पनि छ, यहीँ हो दाइहरू त।
अब यस्तो गरेर राख्न भएन नि त, यो मान्छे हो जे भए नि यसलाई कति दुख्ला, कति पीडा होला, कहिले घोप्टो पर्छ, कहिले छटपटिन्छ। उहाँहरूको नि अब पैसा छैन अरे, धेरै लाग्छ अरे, अब उहाँ कहाँ कहाँ डुलाउनु भयो, अस्ति लानुभयो, दिनको 20,000 लाग्छ भन्नुभयो अरे, त्यस्तो अवस्था छैन, त्यस्तो कुरा हामी कसले गर्न सक्छौँ दिनको 20,000 खर्च। अनि अब के गर्ने, उपाय लाग्छ भने चन्दा उठाउने, के के गर्नुपर्छ गरौँ, उपचार गरौँ, घर चाहिँ लैजानुहोस् कि हस्पिटल भर्ना गर्नु भने यहाँ नराख्नुहोस्।
अब घरबेटी आउने भन्नुभयो, हामी बरु यहाँ कति हजार 2-3 हजार मै दिन्छु
अझ मैले के भन्नुभएको छ भनेको सम्म भनेको भने यहाँ खर्च छैन भने तपाईँहरू उपचार गर्न सक्नुहुन्न भने घरमा लगेर जिम्मा लाएर पुऱ्याउन आउनेसम्म म एक्लै मै दिन्छु, भाडा कति लाग्छ भन्नु
त्योसम्म भनिदिनु भएको छ उहाँले। त्यो भने बिमारी यसरी राख्नु चाहिँ पाइएन भन्नु खोजेको, पाइएन त्यही हो
भनेको छु मैले। यसलाई धेरै गाह्रो छ, बिरामी यसरी राख्नु चाहिँ हुँदैन घरमा, हामीलाई पनि माया लाग्छ, यो मान्छे हो, यसलाई नि दुख्छ, अनि त्यस्तो गरेर भएन नि त। अब दाईहरू नि सधैँ यसैलाई मात्रै च्यापेर बस्न नि उनीहरूको नि खानु पऱ्यो कमाएर, यहाँ के छ र दिउँसभरि कमाएन भने बेलुका अब एक मुठी साग किन्ने पैसा हुँदैन बिचराहरूको, अनि गर्नु त पऱ्यो नि, सबैले आफ्नो आफ्नो काम गर्नु पऱ्यो। जेठ छोरी चाहिँ भन्नुहुन्छ मैले योभन्दा अगाडि नि कति खर्च गरेँ, म यो पहिल्यै गइसकेको थिएँ, मैले कति दुःख गरेर बचाएँ भन्नुहुन्छ, अहिले पनि कति खर्च गरेको अरे उहाँले मात्रै। उहाँको नि त दुईवटा छोरी छ, हेर्नु पऱ्यो, गर्नु पऱ्यो, सबैजनाले अब के गर्दा हुन्छ उसलाई राम्रो त्यही गरिदिनु पऱ्यो।
एकचोटि बोल्यो भने त पऱ्यो क्या, अलिकति भयो नि,
कि दुखेर हो कि
बोल्दाखेरि त फेरि बोल्छ नि।
जति गाह्रो गरे पनि एकछिन बोल है।
यहाँ अरू अरूसँग बोल्ला, नौलो मान्छे देख्यो भने बोल्दैन, हामीसित मैसित नबोले कति मैले आएको दिन नि बोलाएँ, बोलेन, कटु परेर बसेर
है हुन्छ भन्छन् होइन, तर हेल्थ चेक चाहिँ भएको जस्तो लाग्यो यहाँनिर।
हुन्छ नि। सास सन्चेले आश हुन्छ, माया सबैलाई लाग्छ। अब हेलचक्रै नि यस्तो भयो, न पैसा नभएर भयो, लान त लग्यो बिचरा दिदी भिनाजुले कति हस्पिटल लग्या हुनुहुन्छ, लगिरहेको हो, जचाउनु लानुभयो, भक्तपुर पनि लग्यो, मेडिकल पनि लगेको, कति गरिरहेको छ दिदी भिनाजु।
यसरी
म त भन्छु कि यस्तो दिदी भिनाजु त के अरे बाउ आमा नि कसैको संसारले भेटाउँदैन जस्तो लाग्छ, त्यति हेर्नु भएको छ उहाँहरूले।
भन्नु खोज्दाखेरि पनि हामीलाई भोलि अप्ठ्यारो पर्ला होइन। अर्को अहिले अर्थ चाहिँ नपाइकन केही काम नहुने।
यो कसको?
पहिला मैले चाहिँ त्यो विकास सरको चाहिँ विकास सरहरूलाई भनेर मैले अझ भाग्य न्यौपानेलाई पनि खोजेँ मैले होइन, केही गर्न उसले नै गरिदिन्छ, हामी त 1000-1500 दिन त हो नि, आयस्ता यसलाई उपचार
दिदीको।
हो हो, अब धेरै लाग्छ यसलाई खर्च पानी बिचरा कहाँबाट सक्ने।
गरेर पठाइदिउँ। अब यिनीहरूलाई चाहिँ मैले फेरि म मेरो हामी आफ्नै नाताले गर्दाखेरि दिदी घरबेटीले म मेरो सालाहरू आउँछ है, हुन्छ हुन्छ ल घर म तयार गर्छु भनेर बनाइदिनु भएर उहाँहरू आए। अहिले फेरि मलाई पनि अप्ठ्यारो हो क्या, त तिमीले बिमारीलाई त्यो कि लैजाऊ कि उपचार गर्नु तिमीले पोइन्ट गर, त्यति हो
मैले चाहिँ नि मेरो भनाइ चाहिँ त्यति हो कि भाइ के यसलाई यस्तो सधैँ सुताएर राख्ने त होइन त होइन।
होइन के
अब के उपचार गरौँ, गर्नु पऱ्यो, कसरी हुन्छ के गरेर हुन्छ, यसलाई जति बाँच्न सजिलो होस्, निको भयो नि होस्, होइन भने घर लानु पऱ्यो। अब उहाँहरूको घर छँदैछ, अब यहाँ त हामीलाई अलिक अप्ठ्यारो पर्ला जस्तो लाग्यो क्या। अब बाबु काममा जानुहुन्छ, यहाँ
फाइल
त्यो त खै भेटेन
ओछ्यानमै केही भइदिइरह्यो भने हामीलाई नि कस्तो नराम्रो हुन्छ, भोलि पैसाको बुझ्छ नि त होइन।
फोन गरेर सोध न त्यो फाइल।
अब यो अलि सारसम्दो भएर टोइलेट जान सक्ने, स्कुल जान सक्ने गराउनु पऱ्यो के भने बरु आमाले जिम्मा लिएर घर लानु पऱ्यो।
अब के गर्ने?
नाम राजन।
तपाईँहरू कति दाजुभाइ?
हामी तिन दाजुभाइ।
यो भाइ चाहिँ कान्छा।
यो भाइ कान्छा।
अनि कहिलेदेखि यस्तो, पहिला नि के बिरामी हुन्थ्यो नि?
पहिला त्यही मुटुहरूको समस्या देखाएको थियो, अनि त्यसपछि अलि दबाई सबाई गऱ्यो त्यति, अनि त्यति विषय भएको थियो। अनि अहिले फेरि अनि अहिले पल्झिएर यस्तो भयो होला।
त्यही त पेट,
अनि मुटुको अपरेसन गर्नुपर्छ या के त्यसको के उपचार गर्नुपर्छ भनेर डाक्टरले भनेको थियो कि थिएन त्यो बेला?
पहिला भनेको थियो भन्नु त आर्थिक अवस्थाले अब त्यस्तै भयो, अनि औषधिहरूले पेलाएर त्यत्तिकै विषय भएको थियो, अनि त्यत्तिकै राखेको थियो, त्यही भएर।
खुट्टाहरू सुन्ने छ, अहिले सुन्ने
त्यही त अहिले त खुट्टाहरू सुन्निया छ, उसको खुट्टामा ऊ फोकाहरू निक्लिया छ, पेट सुन्निएर ठुलो भएको छ।
पहिला बुवा बित्ने बित्तिकै नै त्यस्तै उयो गरेको थियो कि अब मुटु अलिकता
अहिले अनि हस्पिटल किन नलैजानु भएको त?
अरू समस्या छैन नि त।
लगेको हस्पिटल लानु त अब अलिअलि भएको पनि त्यति यताउता गर्दा सकिहाल्छ, सकिहाल्यो। अनि अब नभइसक्यो के गर्नु, त्यति अनि लिएर राखेको।
ए अब के गर्नुहुन्छ त?
अब के गर्ने, अब के हुन्छ सोच्नुपर्छ।
कसैले आर्थिक अब उठाएर दिन्छु वा कसैले
गर्छु।
अब अरूले पनि यसो सहयोगहरू गर्नुहुन्छ भने त उपचार गर्ने आश छ, गरौँला भन्ने छ। त्यही हो।
कुन स्कुल पढ्थ्यो? स्कुल चाहिँ
पहिला उतै गाउँमै पढ्थ्यो, अहिले यहाँ आएर नर्टिस आएर पढ्दैछ।
बोल्दैन,
कति बोलाएको मैले अस्ति
सन्चो हुँदा नि बोल्दैन,
त्यति बोल्दैन थियो। अचेल भरे त झन् यो बिरामी भएर यो अस्ति गाउँबाट ल्याएदेखि त म एक्लै आएर नि यसो हेरेर कहिले भन्ने उचालेर हेर्छु,
तपाईँले अब यसलाई चाहिँ कहाँ लिएर जानुहोस् भने मानव गाउँमा पठाइदिउँ।
बोल्नै गाह्रो मान्छे
कान्छ बोल लानु एक महिना जति भयो बाबु, यो धेरै बिरामी भएको।
एक महिना हुन्छ होला।
एक महिना लगभग
होला है।
एक महिना हुन्छ।
के अरे 1 लाख रुपियाँ म पहिला दिन्छु, ग्यारेन्टी लिन सक्छस् भन्छु, त्यो धामी यहाँ लिएर आऊ भने मैले। यस्तोलाई धामी लाउने हो यहाँ? त्यसले निको पार्न सक्छ यसलाई?
हुँदैन नि,
धामी लाउने नै होइन यो रोग, यो हस्पिटल लानुपर्छ। यो अझ धामी
पिसाब फेर्छ फेर्दैन?
फेर्छ।
अब दिसा पिसाब चाहिँ कसरी गराउनुहुन्छ? ऊ टोयलेट जान सक्छ कि सक्दैन अहिले?
टोयलेट जानु सक्दैन,
सक्दैन अरे, बाबुले बोकेर लानुहुन्छ भनेको सुनेको थिएँ।
टोकरीहरूमा हामी दिसा पिसाब गराउँछौँ।
यो जानै सक्दैन।
तर दिसा चाहिँ बोकेर लाने गरेछ, पिसाब चाहिँ यहीँ टोकरीतिर गर्ने गरेछ।
एक महिना भइसक्यो आफै टोयलेट जान नसके त।
आफै टोयलेट जानु सक्दैन,
सक्दैन नि। अहिले यतिको भएको हजुरहरू गएपछि यो घोटो
कहाँ कहाँ दुख्छ भन त?
कहाँ दुख्छ भनिदेऊ त छोरा।
ल भन त, कहाँ दुख्छ भन त?
यहाँ दुख्छ भने खुट्टा देखाएको
यसलाई कम गाह्रो भएको छ र भने यसलाई गाह्रो भएको देखा, यसलाई कस्तो लाग्छ भने मलाई सास फेरेन न।
सास फेर्नै चाहिँ अक्सिजन पुग्दैन, अक्सिजन ल्याएर हाल्नु।
त्यही भन्नुभयो अरे हस्पिटलमा अस्ति अस्ति मेसिन राख्नुपर्छ अरे, अनि आइसियुमा राख्नुपर्छ अरे भने अरे।
खाना चाहिँ खान्छन्
खानामा के दिनुभएको छ?
खानामा तरकारीहरू त्यस्तै।
के गीतालाई दिदी खोइ
दिदी स्कुल आज फेरि।
कहाँ कहाँ दुख्छ भन त?
स्कुल गएको।
अनि यहाँ छाती दुख्छ?
अनि पेट फुले, पेट दुख्छ। अनि कहिलेदेखि तिमीलाई यस्तो भएको? हजुर, अस्ति नैदेखि। अनि तिमी हिँड्न पनि सक्दैनौ अहिले? हिँड्न पनि सकिरहेको छैन? खुट्टा सबै दुख्छ, खुट्टा दुइटै टेक्नै हुन्न। अब तिमीलाई के भइदियो हुन्थ्यो? हस्पिटल लग्यो हुन्थ्यो जस्तो भएको छैन?
त्यो एम्बुलेन्स बोलाइदिनु।
हस्पिटल लैदियो हुन्थ्यो जस्तो भएको छ कान्छा हो। लाइन गरेर मन छैन।
कति रहथ्यो होला?
कस्तो भाँडाकुँडो गर्ने यो लुगा सुगा लाउने, भान्जीहरूलाई लुगा टक्क लाएर हिँडाउने।
होइन, फुर्तिलो चाहिँ मैले अनि त्यही मायाले त देखेर नै हामीले पनि मैले पनि गरेँ। हामीले त अहिले यहाँ त अब रुङ्ने कुर्ने भन्ने नि भन कहिले कहिले गर्छ लोन म दिन्छु पैसा
होइन, हाम्रो ज्वाइँ हो, मेरो ज्वाइँ हो।
पैसा दिन्छु भन्दा नि अनि किन नलगाएर
पैसा हामी त यहाँ गार्जेन
होइन, यसो 3-4 हजार 10-12 हजारले के गर्ने? यसलाई त कति लाग्छ कति, अब मैले दिउँला 2।
यस्तो राम्रो बच्चा रहेछ ल्याएर कस्तो त्यो यहाँ बस्ने को यो? आफ्नै दाइ बरु हामीलाई भने भए एउटा हस्पिटल गरेर चाहिँ सुन्निसक्यो।
अहिले त उ गर्नु
एउटा हुन्छ नि।
आमा चाहिँ लगिदिउँ है सँगै।
आमालाई लैजानु, डमर दाइ जानु, अनि दाजु जानु, भिनाजु।
त्यहाँ यहाँ घर राख्नुबाट चौरा राख्नु, मान्छे संसार आउँछन् अनि उपचार गर्छ। त्यसरी राखेर आए एक महिना पैसा छैन भनेर।
निकाल्छ।